अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। के छ हौ अनि हालखबर साथीहरूको? सबैजना सन्चै हुनुहुन्छ? के भन्छ, मैले त्यो बहिनीको बारेमा मैले हजुरलाई भनेको थिएँ नि, खुश्बु, ऊ बहिनी आइसकेको छ, उहाँ र उहाँको दुईटा नानी हेर्दै हुनुहुन्छ। अनि के छ भने अब म सम्बन्धित ठाउँमा लाँदैछु, आफ्नो कुरा उहाँले राख्नुहुन्छ, के रहेछ पुरा वास्तविकता होइन। अब म के भन्छु भने सानो कुराहरू केही पनि मैले कुनै मिडिया साथीहरूसँग पनि मैले सल्लाह गर्दाखेरि उहाँ पनि पत्रकार हुनुको कारणले, पत्रकार हुनुको नाताले उहाँलाई पनि पत्रकार र पत्रकारको कुरा मिल्दो रहेछ क्या। केही पनि कुरा गर्दाखेरि के अरे उहाँसम्म कुरा पुगिहाल्दो रहेछ। अनि फेरि उहाँको एकदमै पेच हान्ने हुन्छ नि, एउटा पिन हान्ने जस्तो म्यासेज, त्यस्तो फेरि म्यासेज आइरहेछ क्या मलाई। उहाँलाई थाहा छैन कि म यस्तो यदि यो बहिनीले मलाई जसरी पनि न्याय चाहियो भनेर भनिन् भने म जसरी पनि उसलाई न्याय दिलाउनतिर जे गरेर हुन्छ, कसरी हुन्छ, मन्त्रालयको अगाडि धरना दिनु पर्यो भने त्यो धरना पनि दिन, त्यो बहिनीलाई लिएर म धरना दिन पनि त्यो पनि गर्न तयार छु। तर यी बहिनीले चाहिँ न्याय पाउनुपर्छ ऊ दुईटा बच्चाको लागि भए पनि। साथीहरू, मलाई चाहिँ चित्त नबुझेको कुरा हेर्नुहोस्, यति बेला मिडिया साथीहरूको दुई तिनजना मिडिया साथीलाई मैले सपोर्ट मागेँ त दुई तिनजना मिडिया साथी, तिनजना साथीहरूसँग मिडियाको मैले हेल्प मागेँ र मनोज यादवको नाम भन्ने बित्तिकै मान्छेहरू हाँस्दो रहेछ। अनि भनेर अनि तपाईँहरू पुलिस प्रशासनको कानुनी निकायमा जानु न अरे, जबकि उहाँहरूलाई सबै थाहा छ कि यो बहिनीलाई त्यहाँ सिडिओ अनि पुलिस प्रशासन कसैले कसैको पनि सपोर्ट नपाएर नै अनि विभिन्न सङ्घ संस्थाबाट पनि उसले उतापट्टिको जति पनि सर्लाहीको सङ्घ संस्थाबाट पनि गुहार मागेर सहयोग मागेर कतै पनि उहाँले न्याय नपाएपछि कहाँबाट सोसियल मिडियामा मेरो बारेमा सुनेर मलाई मेरो कन्ट्याक्ट नम्बर पत्ता नि कहाँबाट पाउनुभयो उहाँले, सो उहाँलाई नै थाहा होला, मैले अहिलेसम्म सोधेको पनि छैन। र आज बिहान उहाँ आइपुग्नुभयो, इभन गाडी भाडा पनि उहाँसँग थिएन, कसो कसो गरेर आउनुभएको छ त्यो मलाई मात्रै थाहा छ कि त्यो बहिनीलाई थाहा छ। अब एउटा किनभने म पनि एउटा मुसलमानको छोरी र उहाँ पनि मुसलमानकै छोरी हुन त गल्ती गरेकी छिन् यिनले कि एउटा सानै एजमा उहाँसँग गल्ती भएको छ, यो एउटा ठुलो गल्ती नै हो, उहाँसँग मिस्टेक पनि भएको हो यो ठुलो। अब यसको लागि चाहिँ अब हामीहरूले अहिले यो कुरालाई इस्यु नबनाउने, जसरी पनि उसलाई न्याय दिलाउनतिर लाग्ने हो, कसरी न्याय पाउँछ त्यो दुईटा बच्चाले कसरी न्याय पाउँछ उहाँको, त्योतिर लाग्ने हो। र के अरे मलाई चाहिँ गुनासो भयो क्या, अब पत्रकार साथीहरू दुई चारजनालाई महिलाको अलिकति व्यथा र पीडा बुझिदिनु के रहेछ भनेर भन्दाखेरि उहाँहरू हाँस्नुभयो र के भन्नुभयो, म्याडम तपाईँहरू अब महिला अधिकार कर्मी, तपाईँहरू अब जानु न प्रशासनमा, महिला सेल यत्रो छ अरे, त्यस्तो भनेर मलाई दुईजना तिनजना पत्रकार साथीहरूले भनेका। म उहाँहरूलाई पनि, म अहिले त होइन, म अहिले फिलहाल उहाँको लागि एक दुई ठाउँमा अझै जाँदैछु, यदि त्यो ठाउँबाट पनि मैले हार मानेछ भने मसँग धेरै अप्सन छ, यो इन्टरनेसनल इस्यु बन्न जान्छ। इन्टरनेसनल इस्यु यसलाई मैले बनाएन भने मेरो नाम पनि रविना खातुन होइन, त्यो कुरा तपाईँहरू बुझिराख्नु है त। मेरो तपाईँहरूले सबै भिडियो वाच गरिराख्नु भएको छ, यदि यो बहिनी जहाँ पनि सही छ भने त्यो तिम्रो भनाइ के छ बहिनी भन त?
मेरो बच्चाको हक अधिकार र मलाई बाँच्ने अधिकार चाहियो। उहाँले मसँग धेरै ज्यादती गर्नु भएको छ, धेरै।
चाहियो के
मलाई न बच्चा मार्ने न मर्ने न बच्ने बाँच्ने अवस्था बनाइदिएको छ। अहिले मेरो मानसिक स्थिति पनि ठिक छैन। कसरी दुईटा बच्चामा पाल्नु त्यो मलाई थाहा छ। त्योभन्दा बढी त केही भन्न सक्दिनँ अहिले।
केही भन्न सकिँदैन, उहाँ बोल्ने अवस्थामै हुनुहुन्न क्या, उहाँको स्थिति, उहाँको कन्डिसन, उहाँ डिप्रेसनको पेसेन्ट हुनुहुन्छ, के अरे उहाँको अहिले दबाई उपचार चल्दैछ, कुन मेडिकल हस्पिटलबाट चल्दैछ बहिनी?
जनकपुरको ओम शान्ति न्युरोसाइकियाट्रिक,
जनकपुरको कहाँ अरे?
ओम न्युरोसाइकियाट्रिक।
सुन्नुभयो त हजुरहरूले? अब आफै भन्नुहोस्, हेर्नुहोस् अहिले यति बेला चाहिँ हामीले उसले के अरे एउटा मुस्लिमको छोरी भएर के अरे एउटा हिन्दू यादवसँग बिहा गरे भनेर त्यो कुराको हामीले अहिले विरोध नगरौँ। अहिले फिलहाल उहाँलाई न्याय दिलाउनेतिर हामी सबैजना मिलेर लागेर उहाँलाई न्याय दिलाउनेतिर लागौँ। र यो कुरा उहाँलाई आफ्नो गल्तीको पश्चाताप पनि छ र अब उहाँ अब के अरे मेरो दुईटा बच्चाले न्याय पाइहालेछ भने दिदी उहाँ जन्म दर्ता र जन्म दर्ता पाइहाल्यो भने मेरो बच्चाहरूले मलाई त्यति भयो, मलाई अब गरी खाने केही एउटा बाटो भइहाल्यो भने म केही पनि गर्दिनँ भन्ने कुरा उसको भनाइ छ। यति नभए नि
उहाँलाई सजाय दिलाउँछु, उहाँले एकदम नराम्रो गर्नु भएको छ मसँग।
सजाय पनि दिलाउने?
सजाय पनि दिलाउँछु म।
गुड, तपाईँ जे गर्नुहुन्छ त्यसमा सपोर्टमा छु म। र मेरो के छ भने भनाइ, पत्रकारी गर्दै हिँड्ने, अरूको समाजसेवी गर्दै हिँड्ने, अनि अब यस्तो दुई दुईवटा सानै उमेरको 23 वर्षको केटीलाई दुईटा बच्चा जन्माइदिने कहाँको न्याय हो हजुर? ए हजुर, तपाईँहरूको आँखामा के पट्टी बाँधेको छ? मलाई त त्यहाँको प्रशासनहरूदेखि घिन लागिसक्यो। मैले पनि फोन गरेँ एसपी साहबलाई, मलाई चित्त बुझेको छैन। र यो कुरा आज मलाई के अरे उहाँको म्याम त के नाम हो, के कार्की,
बनिता कार्की।
बनिता कार्की म्यामज्यूले पनि मलाई आज फोन गर्नुभएको थियो। उहाँको गुनासो पनि धेरै नै थियो। उहाँलाई पनि बनिता कार्की म्यामले पनि मसँग 34 मिनट बोलेको उहाँको कल रेकर्ड पनि मसँग छ। उहाँले अब यो बहिनीलाई कति बुझ्नु भएको छ उहाँ के अरे उहाँलाई नै थाहा होला। त मैले बुझेको चाहिँ 3 दिन मात्रै भएको छ। अनि 3 दिनमा मैले अब जति कुरा बुझेको छु, मैले मान्छेको बोलीले आ गर्ने बित्तिकै भित्री कुरा सबै बुझिहाल्छु होइन। त्यही भएर अब मैले चाहिँ सुन्ने सबैको कुरा हो, तर गर्ने आफ्नो दिमागले हो, आफ्नो उसले हिँड्ने हो। अब जब मैले न्याय दिलाउनको लागि मैले जब खडा उत्रिसकेको छु फिल्डमा, त म पछि हट्नेवाला छैन। जसरी पनि यो बहिनीले न्याय पाउनुपर्छ, नभए म सडकमा उत्रिन्छु। म जस्तो हजारौँवटा रविना निक्लिन्छ रोडमा। सो विचार गरिहाल्नुहोस्। अहिले कुरा यहाँ जात धर्मको छैन, एउटा महिला र यो दुईटा नाबालक बच्चाको कुरा छ यहाँ। सो बुझिहाल्नुहोस् तपाईँहरू है त। र यो भिडियो देखेर पक्कै पनि तपाईँहरूको दिमाग ठेगानमा आउँछ कि म पछाडि हट्नेवाला छैन, यो बहिनीको सपोर्टमा जसरी पनि छु र उहाँले न्याय पाउनुपर्छ। हामीहरूको माग धेरै कुनै ठुलो माग पनि छैन। र मलाई कसैले पनि फोन गर्ने काम नगर्नु, नभए म सबैको कल डिटेल मेरो मोबाइलमा रेकर्डिङ सिस्टम छ, म सबैको फेरि कल डिटेल फ्ल्यास गरिदिन्छु। र यो कुरा जब मान्छेको समय र परिस्थिति खराब, समय खराब चल्छ नि, परिस्थिति खराब चल्छ नि, त उसलाई सबैजनाले हेला गर्छन्। अहिले यो बहिनी त्यही बाटोमा छ। उसको नराम्रो दिन पर्नुको कारणले अहिले उहाँको बारेमा सबैजनाले नुक्स निकाल्दैछन्, गल्ती निकाल्दैछन्, अनि के के गर्दैछन्। म त सङ्घ संस्थालाई पनि अब म केही भन्न चाहदिनँ, तर फिलहाल अहिले मैले उहाँलाई न्यायतिर दिलाउनेतिर लागेको छु। अब एउटा होइन, बहुत बाटो छ यहाँ काठमाडौँमा, हेर्छु लास्टमा त्यो भएन भने हामी सडकमा पनि उत्रिन सक्छौँ है त। तपाईँहरू हेरिराख्नुहोस्।